थपिए 554 कोरोना संक्रमित, मृतकको संख्या 1900 नाग्यो। आज शनिबार पनि बैंक खुला गर्न राष्ट्र बैंकको निर्देशन। काठमाडौं महानगरका विद्यालय माघ 1 गतेबाट खुल्ने। आज सुनको मूल्य प्रति तोला 100ले घट्यो। 50 वर्षपछि पुरानै धारमा फर्काइयो बाग्मती नदी। दक्षिण कोरियामा अब नेपाली विद्यार्थीले पनि E9 visa पाउने। मेलम्चीको पानी वितरणका लागि तयारी अन्तिम चरणमा। 51 करोड लिटर पानी उपत्यकामा आउने। हरिवंश आचार्य भन्छन्, राजनैतिक विसङ्गतिले गुण्डा प्रविधिका व्यक्ति संसद छिरे। सडक मिचेर बनाइएका संरचना हटाउन 24 घण्टे सूचना। कुलमान घिसिङ पुनर्नियुक्ति, मन्त्रीकै डिजाइनमा लोड सेडिङ। कुलमान भन्छन् सबै काम सेटिङमा हुन्छ। प्रधानमन्त्री ओलीको पुत्ला दहन भयो। प्रधानमन्त्री ओलीको राजीनामा बारे पनि ताजा जानकारी यसै भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा शुक्रबार विभिन्न प्रयोगशालामा गरिएका परीक्षणमा 554 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। हालसम्म नेपालमा 2,64,159 संक्रमितको संख्या पुगेको छ। त्यसैगरी 24 घण्टामा 585 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,57,229 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 5021 छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 19,74,561 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेहरूको संख्या 338 रहेको छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1900 नागेको छ। पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 1909 जना पुगेको हो। यसैगरी आज शनिबार पनि बैंक खुला राख्न राष्ट्र बैंकले निर्देशन गरेको छ। दोस्रो त्रैमासिकको अन्तिम शनिबार भएका कारण राजस्व संकलनका लागि बैंकका काउन्टर तथा शाखा कार्यालय खुला गर्न राष्ट्र बैंकले भनेको हो। राष्ट्र बैंकको निर्देशनपछि राजस्व लिने सबै बैंकका शाखा कार्यालय तथा काउन्टर आज शनिबार पनि खुला रहने भएका छन्। केही बैंकहरूले शुक्रबार नै सूचना प्रकाशित गरेर आज दिउँसो बैंक खुला रहने जानकारी गराइसकेका छन्। त्यसैगरी अर्को समाचारतर्फ लागौं। काठमाडौँ महानगरपालिकाले माघ 1 गतेबाट विद्यालय खोल्ने तयारी गरेको छ। चालु शैक्षिक सत्र 3 महिना मात्र बाँकी रहेका बेला महानगरले पनि स्वास्थ्य मापदण्ड लागू गरेर विद्यालय खोल्ने टुङ्गो गरेको हो। महानगरले माघ 1 गतेबाट विद्यालय खोल्ने तयारी गरेको छ। महानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 15 का वडा अध्यक्ष इन्द्रमान डंगोलले भने, कोरोना भाइरसबाट बच्न जनस्वास्थ्यका सबै खाले मापदण्ड अपनाएर विद्यालय खोल्न खुलाउन दिइनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन अनुसार महानगरका विद्यालयले गत असारबाट अनलाइन कक्षा चलाइरहेका छन्। अधिकांश विद्यालयले अनलाइन कक्षा चलाए पनि भौतिक कक्षा जस्तो प्रभावकारी हुन नसकेको शिक्षक तथा अभिभावकले बताउँदै आएका छन्। महानगरले आफू मातहतको मेट्रो एप मार्फत रेडियो कक्षा समेत सञ्चालन गरिरहेको छ। यो खबर आजको कान्तिपुर दैनिकमा छापिएको छ। दर्शकवृन्द, त्यसैगरी अब सुन सम्बन्धी जानकारी। सुनको कारोबार हुने हप्ताको आज अन्तिम दिन तोलामा 100 रुपियाँ घटेको छ। सुनको भाव आज तोलामा 95,300 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव तोलामा 1300 रुपियाँले घटेर 95,400 रुपियाँ तोकिएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव घटबढ हुँदा नेपालमा पनि घटबढ हुने गरेको छ। चाँदीको भाव पनि आज तोलामा 10 रुपियाँले घटेर तोलाको 1330 रुपियाँमा कारोबार भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचार। 12 वर्षमा खोलो फर्कन्छ भन्ने उखानलाई गलत साबित गर्दै 50 वर्षपछि बाग्मती नदीको मुहान स्थलको करिब 7 किमी भागलाई विक्रमसम्म 2021 को नापी अनुसारकै बहाव क्षेत्रमा फर्काइएको छ। सुन्दरी जलबाट गोकर्णसम्मको करिब 7 किलोमिटर नदीलाई नापी अनुसारको बहाव क्षेत्रमा फर्काउँदा सयौं मानिसले वर्षौंदेखि हराएको जमिन पाएका छन्। 50 वर्षपछि नदी पुरानै धारमा फर्काइँदा स्थानीयवासीले पनि 1100 रोपनी जग्गा पाएको यसको नेतृत्व गर्नुभएका अभियानकर्मी केशव प्रसाद पुडासैनी बताउनुहुन्छ। बागमतीलाई पुरानै धारमा फर्काउने अभियानको नेतृत्व गर्दा 1 महिना 3 दिनसम्म असहमत पक्षले धम्की दिएको उहाँ बताउनुहुन्छ। जग्गा पुरानो धारमा फर्काउन 33 दिन समय लागेको समयमा म 31 रातसम्म त आफन्त कहाँ गएर बसेँ। एक दिन नगरकोट र एक दिन बाह्रबेसी बसेर काम सक्ने समय गुजारे। नदीको जग्गामा कमाई खाएकाले धम्की सहनु पर्दाको पीडा सुनाउँदै पुडासैनीले भन्नुभयो, नागमेल, कोलमतेश्वर, थली र बीपी चोक भद्रवास जोड्ने बागमती नदीमाथि भन्ने सवारी चल्ने पक्की पुल निर्माण भएको छ। नदीलाई पुरानै बहाव क्षेत्रमा फर्काएपछि नदी विभागले 2 पक्की पुल निर्माण गरेको हो। पुल बनाउने कामको नेतृत्व पनि पुडासैनीले गर्नुभएको छ। दर्शकवृन्द, त्यसैगरी अर्को समाचार, दक्षिण कोरिया सरकारले त्यहाँ अध्ययनरत विदेशी विद्यार्थीहरूलाई पनि E9 visa उपलब्ध गराउने तयारी थालेको छ। E9 visa कोरियाली भाषा परीक्षा उत्तीर्ण गरी EPS प्रक्रिया मार्फत कोरियामा रोजगारीका लागि आउने प्रवासी श्रमिकलाई दिइने भिसा प्रवेशाज्ञा हो। यहाँ अध्ययनरत विज्ञान र इन्जिनियरिङ विषयमा स्नातक प्राप्त विदेशी विद्यार्थीलाई रोजगारी प्रदान गर्ने हेतुले सो भिसा प्रदान गर्न लागि यहाँको श्रम मन्त्रालयले उद्धृत गर्दै प्रवासी श्रमिक युनियनका अध्यक्ष उदय राईले बताए। यहाँको रोजगार तथा श्रम मन्त्रालयले तयार पारेको अवधारणाका विषयमा कानुन मन्त्रालयसँगको समन्वयमा यो वर्षभित्र नयाँ कानुन कार्यान्वयनमा ल्याउने गरी काम सुरु भएको छ। यस अवधारणालाई कार्यान्वयन गर्नु अघि कानुन मन्त्रालयले सर्वेक्षण गर्नेछ र आवश्यक निर्णय गर्नेछ। यहाँका केही विद्यार्थीले भने यो अवधारणा स्वागतयोग्य नभएको बताएका छन्। अध्ययन गरेर दक्ष भएका विद्यार्थीले उनीहरूको अध्ययनकै क्षेत्रमा अवसर दिनुपर्नेमा मजदुरको भिसा दिने अवधारणा उचित नभएको उनीहरूको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचार, काठमाडौँ उपत्यकामा मेलम्चीको पानी ल्याउन पुनः परीक्षण गर्ने तयारी भइरहँदा पानी वितरणका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको छ। मेलम्ची खानेपानी विकास समितिले पानी पुनः परीक्षणको तयारी गरिरहँदा आयोजना कार्यान्वयन निर्देशनालयले अधिकांश स्थानमा नयाँ र कतिपय स्थानमा पुरानो पाइपबाट वितरणका लागि तयारी अघि बढाएको हो। निर्देशनालयको जिम्मेवारी सुन्दरी जलमा पानी झरेपछि उपत्यकामा समानुपातिक वितरण गर्न पूर्वाधार तयार गर्ने भएकाले त्यसैको लागि काम भइरहेको निर्देशनालयका सूचना अधिकारी उज्जवल प्रजापतिले बताउनुभयो। उहाँका अनुसार धेरै काम सकिए पनि अहिले बाँकी काम भइरहेको छ। उहाँले भन्नुभयो, पाइप निर्माण भएका ठाउँमा नयाँ र नभएका स्थानमा पुरानो पाइपबाटै पानी वितरण गर्ने तयारी योजना छ। सुरुङमा रहेको त्रुटि सच्याउने काम सकिन लागेकाले पुनः सुरुङमा पानी पठाएर परीक्षण गर्ने योजना बनाइएको खानेपानी मन्त्रालयका प्रवक्ता रितेश कुमार शाक्यले बताउनुभयो। उहाँका अनुसार त्रुटि सच्याउने कामसँगै सुरुङमा पुनरावलोकन गर्ने काम भइरहेको छ। सुरुङमा पानी पठाउन थालिएको 2 महिनासम्म परीक्षण गर्न समय लाग्ने उहाँको भनाइ छ। मन्त्रालयले बनाएको कार्यविधि अनुसार थोरै परिमाणमा गरेर पानी पठाइन्छ। सुरुङमा पानी भरिएपछि पनि केही दिन होल्ड गरेर राखिने उहाँले जानकारी दिनुभयो। पानीभित्र भरिएर केही दिन राख्दा बल्ल कतै समस्या छ छैन भन्ने थाहा हुने, समस्या छैन भने भएपछि मात्रै पानी झारिनेछ। दर्शकवृन्द, त्यसैगरी कुलमान नियुक्ति सम्बन्धी ताजा जानकारी र लोड सेडिङ बारे नयाँ खुलासा। अर्थशास्त्रको भाषामा माग बढेपछि आपूर्तिमा समस्या आउन सक्छ। गत वर्षको हिउँदमा फालाफाल भएको बिजुली यो वर्ष भने पुग नपुग भएको छ। अहिले देशमा दिनहुँ लोड सेडिङको ट्रेलर देख्न सकिन्छ। विगतमा ऊर्जा मन्त्रीमा टोपबहादुर रायमाझी हुँदा पनि हरेक दिन घन्टौं लोड सेडिङ हुने गर्थ्यो र फेरि ऊर्जा मन्त्रीमा टोपबहादुर रायमाझी अहिले नियुक्त भएका छन्। तसर्थ पुनः लोड सेडिङ भएको हो या छ भन्दा फरक पर्दैन। सांसद जयपुरीले बिहानै लेखिन्, छोरीको परीक्षा छ तर बिजुली छैन, परीक्षा कसरी दिने? सांसद जस्ताको पनि यस्तो अवस्था छ भने आम नागरिकको के हालत होला? सांसद जस्तो मान्छेको घरमा बिजुली नहुँदा इन्भर्टर वा जेनेरेटर जोड्न सक्ने हैसियत छ, तर आम जनताको घर घरमा त्यस्ता उपकरण कल्पना बाहिरको हुन सक्छ। तर सांसदहरूको समस्या मात्र होइन, अहिले देशका विभिन्न ठाउँमा बिजुलीको समस्या छ। अहिले जाडोको समयमा पनि चाहिने जतिको बिजुली बाल्न नपाउँदा देशव्यापी तनावमा छन्। कसैको परीक्षा छ र कसैलाई पढ्न बिजुली आवश्यक छ, तर बिजुली छैन। उद्योग या अनलाइन हुने कामकाज त्यत्तिकै ठप्प हुन जान्छ। जाडोको मौसम छ, हिटर बाल्न खोज्यो बिजुली जान्छ। तमाम समस्या बुझ्दा बुझ्दै पनि नेपाल सरकार वर्षौंदेखि बिजुलीको माग र आपूर्तिको बारे चासो कमाइदिएको छ। गएको 4 सालमा रातादिन बिजुली बत्ती बाल्न पाउँदा देश आधुनिकतातर्फ लम्किएको भान भएको थियो। यसको सबै जस कुलमान घिसिङलाई नै जान्छ। दशकौंदेखि बिजुली काट्ने परम्परा गएको 4 वर्ष भने मजाले बिजुलीको फाइदा लिन पाइएको थियो, जुन कामको लागि कुलमान घिसिङ कार्यकारी निर्देशक बनेका थिए। अहिले पनि 1000 मेगावाट विद्युत खपत भइरहेको छ। कुलमान घिसिङको पालामा पनि यो 40 मेगावाट मात्रै बढी थियो, तर कुलमान जस्तो सक्षम व्यवस्थापन नभएको कारण बत्तीको उपयुक्त सदुपयोग हुन नसकेको बुझ्न सकिन्छ। कुलमान जस्तो ल्याउन नसके पनि कुलमानलाई नै पुनः नियुक्ति गर्न सकिन्छ, तर वर्तमान राजनीति र प्रधानमन्त्री केपी ओलीको दम्भले 3 करोड नेपाली बिजुलीको मारमा परेका छन्। उता कुलमान पनि बिजुली जाँदा दिक्क भएका छन्।
माग कम भएको बेला झ्याप्प झ्याप्प बत्ती नकाटिनु पर्ने हो र किन बत्ती काटिएको होला? कुलमान घिसिङको अनुसार व्यवस्थापनमा कमजोरी भएको हुन सक्ने बताएका छन्। कुलमान भन्छन्, यो सबै राजनैतिक खेल हो, लोड सेडिङ राजनैतिक सेटिङमा हुँदैछ। कुलमान नियुक्ति हुनुपर्छ। कुलमान नियुक्ति नभए बिजुली व्यवस्थापनमा समस्या अझै बढ्दै जाने पक्का छ। दर्शकवृन्द, कुलमान घिसिङको पुनः नियुक्तिको लागि दबाब स्वरूप कमेन्ट बक्समा we want कुलमान घिसिङ भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, त्यसैगरी अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सबिउले प्रधानमन्त्री केपी शर्मा ओलीको पुत्ला दहन गरेको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा अनेरा सोबिउले पुत्ला दहन गरेको हो। अनेरा सोबिउको मंगलबार बसेको केन्द्रीय कमिटिको बैठकले संसद विघटन विरुद्ध दोस्रो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको थियो। प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्छ, संसद विघटन संविधान विपरीत हो भन्दै ओलीको राजीनामा माग गरेका छन् भने अहिले ओली विरोधी सबैको माग पनि राजीनामा बाहेक कुनै विकल्प छैन। मंगलबारदेखि पुस 29 गतेसम्म विरोध स्वरूप अनेरा सोबिउले बैलगाडा प्रदर्शन, सडक नाटक प्रदर्शन, मन्त्रीलाई कालो झण्डा देखाउने तथा देशव्यापी रूपमा प्रधानमन्त्रीको पुत्ला दहन गर्ने लगायतका कार्यक्रम तय गरेको छ। दर्शकवृन्द, त्यसैगरी सिद्धार्थ राजमार्गको बुटोल बेलरिया सडक खण्ड अन्तर्गत बुटोल चौराहादेखि गोपाल पार्कसम्म सडक मिचेर निर्माण गरिएका घर टहरा तथा संरचना खाली गर्न 24 घण्टे सूचना जारी गरेको छ। सर्वोच्च अदालतले 3 असारमा आफैले दिएको अल्पकालीन अन्तरिम आदेश खारेज गरेपछि बेलैया बुटोल व्यापारिक मार्ग विस्तार आयोजना मणिग्रामले सूचना जारी गरेको हो। सर्वोच्चले 20 पुसमा आदेश गरेसँगै लामो समयदेखि रोकिएको बुटोलको सडक विस्तारले गति लिने अनुमान गरिएको छ। परियोजनाले अहिले सार्वजनिक सूचना जारी गर्दै बुटोलको राजमार्ग चौराहादेखि चिडिया चौकीसम्म सडकको मध्यभागमा 25 मिटर दायाँ र 25 मिटर बायाँको क्षेत्रभित्र बनेका संरचना खाली गराई सडक विस्तारमा सहयोग गर्न आग्रह गरेको छ। हामीले सार्वजनिक सूचना मात्र होइन, माइकिङ समेत गरेर घर टहरा खाली गर्न घरधनीलाई सूचित गरेका छौँ, डिभिजन सडक कार्यालयका प्रमुख जयलाल मरासैनीले भने। तोकिएको समय सीमाभित्र नहटाए सरकारी उपकरण प्रयोग गरेर भत्काउँछौँ र त्यस बापतको रकम घरधनीसँग असुल गर्छौँ। त्यसैगरी वरिष्ठ कलाकार हरिवंश आचार्यले नेपाली राजनीतिको फोहोरी खेलले जनतालाई दुःख दिइरहेको बारेमा टिप्पणी गरेका छन्। कलाकार आचार्यले 40 वर्ष अगाडि आफूहरूले कलाकारिता सुरु गर्दा जस्तो अवस्था थियो, अहिले व्यक्ति परिवर्तन भए पनि प्रवृत्ति परिवर्तन हुन नसकेको बताए। राजनीतिक विसङ्गतिले गुण्डा प्रवृत्तिका व्यक्ति संसदमा छिरेको पनि टिप्पणी गरे। कलाकार आचार्यले भर्खरै समसामयिक राजनीतिलाई समेटेर व्यङ्ग्य मिश्रित गीत पनि सार्वजनिक गरेका छन्। गीतमा वरिष्ठ कलाकार आचार्यले एउटा कुरा कसैलाई भन्नु हुँदैन, यो कुरोलाई गीत बनाएर गाउन मिल्दैन, हेर भाइ घनी कुरो के छ भने टुँडी खेलमा हात देखाउँदा ज्योतिषीले धनी हुन्छ भने चुनाव लड्नु भने भन्ने व्यङ्ग्य समसामयिक राजनीतिमाथि कस्किएका छन्। नेपालमा बढ्दै गएको भ्रष्टाचार र राजनीतिक अस्थिरतालाई लिएर गीत बनाएको कलाकार आचार्यले बताए। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै सत्य अनि ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।